जेएनजी आन्दोलनको बारेमा हामी बडो स्पष्ट छौँ। नयाँ पुस्ताका युवाहरूले उठाउनु भएको भ्रष्टाचार, सुशासन र सोसियल मिडियामा पहुँचको मुद्दालाई हामी साथ दिन्छौँ। हामीले काहीँ कतै भ्रष्टाचार गरेको छ भने छानबिनको दायरामा आउन हामी तयार छौँ। मैले गुन्डुबाट भने छानबिनको दायरा पनि गम्भीर छानबिनको दायरामा आउन तयार छु भने मैले कतिपय साथीहरूले त्यो शब्द नभनेको भए भन्नुहुन्थ्यो, मैले बिचमा खुकुरी राखौँ, दोषी देखिए म काटिन तयार छु, नदेखिए तिमी काटिन तयार हो। मैले यो प्रश्न कुलमानलाई सोधेँ, तिमी एमडी हुँदा तिमीले गरेका अरबौं भ्रष्टाचारको छानबिन गर्न तिमी तयार हो? महेश बस्नेत तयार हो, एमालेका सबै नेता तयार हो, दोषी देखिए कारवाही भोग्न पनि तयार हो। कुलमान तयार हो? जेएनजीको काका कुलमानलाई सिन्धुलीबाट फेरि पनि मेरो प्रश्न छ, तिमी तयार हो कुलमान? कुलमान बोल्ला भन्ने मलाई लाग्दैन, किनभने कुलमानको अन्तिम गन्तव्य जेलै हो भन्ने कुरा उसले बुझेको छ, त्यही भएर ऊ बोल्दैन। बोल्न सक्ने उसँग कुनै नैतिक धारातल छैन। म रामेश्वर खनाललाई सोध्न चाहन्छु, अर्थ सचिव भएको बेलामा व्यापारी व्यवसायहरूमा गरेको सेटिङका आधारमा करका दर रेटहरू फेरबदल गर्ने कुरा छानबिन गर्न तपाईँ तयार हो? अहिले तपाईँले कर छुट हुने भ्याटिकन सिटीदेखि लिएर अनेक खालका सिटीमा दर्ता भएका कम्पनीहरूको लाभ कर दिने कुरामा तपाईँले फाइल उठाउनुभयो। मैले सुने मुख्यमन्त्रीजीले अहिले रोकिदिनु भयो, त्यो बारेमा तपाईँ छानबिन गर्न तयार हो? कुलमानजी अहिले भारत जानुभयो, नेपाल भारतको अन्तर्देशीय सम्बन्धमा ट्रान्समिसन लाइन बनाउँदा बिजुलीको दर रेट भारतले प्रस्ताव गरे भन्दा पनि बढी सम्झौता गरेर आउनुभयो र नेपाललाई 43 करोड क्षति पुर्याउनु भयो। यो केसको अनुसन्धानमा आउन कुलमानजी तयार हो? कुलमानजी, रामेश्वरजी, मन्त्री हुँदा म गाडी लिन्न, म पिएसओ लिन्न, पिए लिन्न, क्वार्टर लिन्न भने स्ट्यान्डबाजी कुरा गर्नुहुन्छ। अनि तपाईँ गाडी लिनुहुन्न भने तपाईँसँग तिनवटा गाडी छ, मन्त्री हुँदा एउटा गाडी चढ्नुपर्छ, त्यो गाडी बिग्रियो भने अर्को गाडी स्ट्यान्ड बाई हुन्छ। मन्त्रीको परिवारले मन्त्रीको गाडी चढ्दैन, अर्को गाडी हुन्छ भनेपछि तिनवटा गाडी तपाईँसँग कहाँबाट आयो? तपाईँ पिए पिएसओ राख्नुहुन्न भने कमसेकम तिनजना मान्छेलाई तलब दिने तपाईँको हैसियत छ। अहिले न्यूनतम तलब दिए पनि 30,000 हुन्छ, तिनजना मान्छेलाई तलब दिँदा 1 लाख महिनाको तलब दिन सक्ने हैसियत तपाईँलाई कहाँबाट आयो? तपाईँ भत्ता लिनुहुन्न, क्वार्टर लिनुहुन्न भने तपाईँको अर्को मन्त्री भएपछि महिनाको 2 लाख रुपियाँ खर्च हुन्छ केही नभए पनि। अनि तपाईँको घर मन्त्रीको क्वार्टर बस्न लायकको छ, त्यहाँ आर्मीदेखि पुलिसदेखि सेक्युरिटी गार्डदेखि सबै बस्न तयार छन् भनेपछि तपाईँसँग त्यत्रो स्रोत कहाँबाट आयो? स्टन्टले देश चल्दैन। सुनिता डङ्गोलजीले भन्नुभएको भाषा सापट लिएर म भन्छु, स्टन्टले देश चल्छ, स्टन्टले देश चल्दैन। स्टन्टबाजी गर्ने मन्त्रीहरू छानबिनको दायरामा आउन तयार हो? होइन। त्यही भएर म जेएनजी पुस्ताका साथीहरूलाई भन्न चाहन्छु, तपाईँले उठाउनुभएका यी सब मागहरू नेकपा एमाले सम्बोधन गर्छ। हामीले आउँदो महाधिवेशनमा प्रत्येक निर्वाचन क्षेत्रबाट 1200 प्रतिनिधि मध्ये 4जना 1200 हाम्रो सदस्य मध्ये 4जना प्रतिनिधि छान्दैछौँ र त्यो 4जनामा 2जना खुल्ला प्रतिस्पर्धाबाट, 1जना 40 वर्षभन्दा कम उमेरका युवाहरू, 1जना महिला भनेका छौँ। यो महाधिवेशनमा लगभग 2000 प्रतिनिधि हामी छान्दैछौँ। त्यो मध्ये झन्डै 700 जेएनजी पुस्ता र नव युवाहरूलाई हामी प्रतिनिधि बनाएर लाँदैछौँ र 1/4 युवाहरूलाई प्रतिनिधि बनाउने महाधिवेशन नेकपा एमाले गर्न लागेको पहिलो महाधिवेशन हो। त्यही भएर तपाईँको प्रतिनिधित्वलाई हामीले ग्यारेन्टी गरेका छौँ। हिजो हामीले प्रदेश कमिटीमा 10% युवा बन्यौँ, पार्टीको जिल्ला कमिटीमा 15% युवा बन्यौँ, स्थानीय कमिटीमा 20% युवा बन्यौँ। यसपालि महाधिवेशनमा केन्द्रीय कमिटीमा पनि हामी युवाहरूको राम्रै संख्या लाँदैछौँ। त्यही भएर प्रतिनिधित्वको हिसाबले सबभन्दा पहिला त्यो पुस्ताको प्रतिनिधि पार्टी नेकपा एमाले हो। त्यही भएर जेएनजी पुस्ताको नाउँमा कुलमानसँग बहकिएर, बालेनसँग बहकिएर, ऋषि धमलाको श्रीमान श्रीमतीसँग बहकिएर, वीरेन्द्र बस्नेतहरूसँग बहकिएर, दुर्गा प्रसाईहरूसँग बहकिएर, सुरेन्द्र भण्डारीहरूसँग बहकिएर नयाँ पार्टी बनाउन आवश्यक छैन। हिजो सबभन्दा धेरै पार्टीलाई विरोध गर्ने, हिजो सबभन्दा धेरै नेतालाई विरोध गर्ने, अनि अहिले जेनजीको भावनालाई समेटेर 21वटा पार्टी खोल्ने अनि सबैले आफूले आफूलाई नेता घोषणा गर्ने, यसको मतलब त तिमीहरू नेता बन्न नपाएर नेताको विरोध गरेका रहेछौ, तिमीहरू पार्टी खोल्न नपाएर पार्टीको विरोध गरेका रहेछौ। हिजो पार्टीसँग वार्ता नगर्ने भनेर सेनासँग वार्ता गर्न जाने तिमीहरू हिजो संसद विघटन गरेर लोकतान्त्रिक पद्धतिलाई समाप्त गर्न खोज्ने विदेशीका दलालहरू, तिमीहरूले खोलेको पार्टीमा कोही जेनजी पुस्ता आउने छैन। तिमीहरूलाई नेता मानेर कुनै नयाँ पुस्ता आउने छैन। अब त्यो जेनजी पुस्ता 43वटा समूह मध्ये बालेन र सुदन गुरुङ बाहेक बाँकी सबै जेनजी पुस्ता हामीसँग वार्ता गर्न आइसकेको छ। आगामी चुनावमा त्यो जेनजी पुस्तालाई निर्वाचित गराउने कुरामा हिजो पद्मरत्न तुलाधर लगायतका नेताहरूलाई हामीले सूर्य चिन्ह दिएको जस्तो आगामी निर्वाचनमा जेनजी पुस्तालाई हामी सूर्य चिन्ह उपहार दिएर जिताउनेछौँ। त्यही भएर जेनजी पुस्तालाई हामी पार्टीको पददेखि तल संसदीय र स्थानीय तहका पदसम्म एमाले दिनेछ। त्यही भएर जेनजी पुस्ता भड्केको आत्मा जस्तो बालेनको पछि लाग्न आवश्यक छैन, कुलमान सुदन गुरुङको पछाडि लाग्न आवश्यक छैन। एउटाको पछाडि लाग्दा पश्चिमा मुलुक एजेन्ट भइन्छ, अर्कोको पछाडि लाग्दा तिब्बतियन शरणार्थीको एजेन्ट भइन्छ, अर्कोको पछाडि लाग्दा रोहिङ्गा शरणार्थी, भुटानी शरणार्थीको एजेन्ट भइन्छ। त्यही भएर हामी नेपाली युवाहरूलाई कसैको एजेन्ट बन्न दिँदैनौँ। हामी नेपालीहरूको राष्ट्रको मान शान र गौरव बढाउने अभियानमा नेकपा एमाले लागेको छ र तपाईँ युवा साथीहरूलाई एमालेमा आबद्ध हुन म अनुरोध गर्न चाहन्छु। सोसियल मिडियाको पहुँचको कुरा हामीले भनेका थियौँ, यो सोसियल मिडियालाई दुरुपयोग गरियो। यो सोसियल मिडिया जसले अरबौं हाम्रो सम्पत्ति कमाएर लान्छ, एउटा पान पसलेले कर दिन्छ, एउटा दुधको डेरी वालाले कर दिन्छ, एउटा फलफुल पसले, एउटा चिया पसले, एउटा सामान्य किराना पसले, तरकारी पसलेले कर दिन्छ। तर मेटा र विविध खालका सोसियल मिडियाका नेटवर्क सञ्चालन गर्नेहरूले कर दिँदैनन्। उनीहरू करको दायरामा आउनै पर्छ भन्ने हाम्रो माग हो। जेनजी पुस्ताले करको दायरामा नआए पनि हुन्छ भनेर उचालिएको कुरामा उचालियो। कृपया जेनजी पुस्ता समृद्ध नेपाल बनाउने हो भने बहुराष्ट्रिय कम्पनीहरूलाई करको दायरामा ल्याउने कुरामा तपाईँले साथ दिनुपर्छ। सोसियल मिडियालाई नियन्त्रण होइन, नियमन गर्नै पर्छ। हिजो हाम्रो भोइस आज जगदीश खरेलले बोल्न थालेका छन्, अहिले ओम प्रकाशले बोल्न थालेका छन्। त्यही भएर तपाईँको आन्दोलन हात्ती आयो हात्ती आयो फुस्सा भयो। तपाईँको आन्दोलन 84मा गर्ने भनेको चुनाव त्योभन्दा थोरै अगाडि मात्रै सर्यो। तपाईँको आन्दोलन केपी ओलीको सट्टा केपी ओली भन्दा एक वर्ष जेठी सुशीला आमालाई प्रधानमन्त्री बनाएर।